नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। भ्रष्टाचार मुद्दा लागेका निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल 50,000 धरौटीमा रिहा भएका छन्। आइतबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीशहरू रामबहादुर थापा तथा रितेन्द्र थापाको इजलासले 38,67,17,640 रुपैयाँ बिगो दावी गर्दै भ्रष्टाचार अभियोग लागेका अर्याललाई 50,000मा रिहा गर्न आदेश दिएको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार अर्याल आइतबार नै नगद धरौटी बुझाएर रिहा भएका छन्। भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बनमा परेका अर्याललाई अघिल्लो सरकारले विशेष पद सिर्जना गरेर राष्ट्रिय योजना आयोगमा सरुवा गरेको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले आइतबार जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यहरू ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले 2069 साउन 10 गते गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित उनलाई बिगो र त्यस बराबर 2,16,14,376 रुपैयाँ जरिवाना हुने फैसला सुनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। नारायणगढ मुगलिन सडकको सिमलतालमा बेपत्ता भएका दुई बसको उद्धार तथा खोजी कार्यका लागि भारतबाट ल्याइएको 19 किलोको चुम्बक हराएपछि यसबारे चिनिया राजदूतसम्मले चासो देखाएका छन्। शनिबार चुम्बक हराएपछि आइतबार चीनले चासो देखाएको हो। आइतबार खोजी कार्य पनि रोकिएको छ। असार 28 गते वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना अझै बेपत्ता छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी पार्टी पदाधिकारी बैठकमा 2084को निर्वाचनमा एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल भइरहेको दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा मुलुकमा पछिल्लो पटक भ्रष्टहरू मिलेर सरकार बनाएको र उक्त कुरा बच्चालाई पनि थाहा भएको उनको तर्क छ। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको दावी समेत गर्न भ्याएका छन्। नेपालले एक वर्षमा भारतलाई झन्डै 17 अर्ब बराबरको बिजुली बेचेको छ। आर्थिक वर्ष 2080-81मा 16 अर्ब 93 करोड बराबरको विद्युत व्यापारतर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड 26 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 16 अर्ब 93 करोड 26 लाख आम्दानी गरेको जनाएको छ। गृहमन्त्री रमेश लेखकले कारागार र बाल सुधार गृहको सुधारमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय आवश्यक रहेको औल्याएका छन्। प्रतिनिधि सभा कानुन, न्याय तथा मानवाधिकार समितिको आइतबार बसेको बैठकमा गृहमन्त्री लेखकले देशभरका कारागारमा कैदीबन्दीको संख्या अत्यधिक हुँदा भौतिक पूर्वाधारको अभाव भएकाले भौतिक पूर्वाधार निर्माणमा जोड दिन आवश्यक रहेको जनाएका छन्। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी भेटिए खरो टिप्पणी गर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले राम्रो काममा सरकारलाई निरन्तर साथ दिने बताए। महामन्त्री शर्माले कुरा कम र काम बढी गर्न पनि सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले गठन गरेको सौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका व्यक्त गरेका छन्। सरकारले सो विमान दुर्घटनाबारे छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। तर पूर्व महानिर्देशक सुमनको आफन्त पनि सो दुर्घटनामा जिम्मेवार रहेको कुरा बाहिर आएकाले आयोगले निष्पक्ष छानबिन गर्छ भनेर विश्वस्त हुन सकिने आधार नरहेको अध्यक्ष लिङ्गदेनले आइतबार सदनमा जिकिर गरेका हुन्। चालु आर्थिक वर्ष 2081-82का लागि नेपाल राष्ट्र बैङ्कले ल्याएको मौद्रिक नीतिको व्यवस्थाले पुँजी बजारमा सकारात्मक प्रभाव परेको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 113.42 अङ्क अर्थात् 4.41% बढेर 2681.56 बिन्दुमा कायम भएको छ। र भारतलाई हराउँदै पहिलो पटक श्रीलङ्काले महिला एसिया कपको उपाधि जितेको छ। दम्बुलामा भएको फाइनलमा घरेलु टोली श्रीलङ्काले भारतलाई 8 विकेटले पराजित गर्दै उपाधि जितेको हो। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।